राजदरबारबाट निकाला गरिदिएर मैले त केही सार नभइएको बोक्रालाई पो मानेको रहेछु भन्ने कुराले सम्राट अशोकलाई त्याग्दिएपछि अनि मान्दै गरेका अर्काले पनि ए राजाले त बोक्रा हो त नि, केही सार नभइएका अरे भन्दा उसले पनि त्यागो, अर्काले पनि त्यागो। सबैले त्याग्दै जाँदाखेरि त तीर्थीयहरूलाई भिक्षाटनमा भोजन तक पनि मिल्न छोड्यो। हालत त्यस्तो भयो। अनि भोजन तक मिल्न छोड्यो। अब तीर्थीयबाट फेरि गृहस्थीमा आएर काम गरी खान पनि उमेर ढल्क्यो, केही काम पनि जानेका छैनन्, उमेर पनि ढल्किँदै गयो। अब गृहस्थीमा फर्केर गरी खान पनि दुःख। अनि तीर्थीय पहिरनबाट अब भिक्षाटन गर्दा पनि दान गर्ने व्यक्ति छैनन्, कसैले गौरव राख्दैन भन्दा काम नलाग्ने भइयो भनेर दुई चारजना सल्लाह गरे, ए हामी पनि जे होस् त्यस्तै चिवर लगाउँ, जीविका त हुन्छ। हेर्नुहोस् है, जीविकाको लागि चिवर लगाउने त्यहाँबाट आयो। डर लाग्दो चाहिँ यो के को लागि अरे?
जीविकाको लागि।
जीविकाको लागि, ज्यान पाल्नलाई। चिवर लगाएपछि सजिलै खान मिलिहाल्छ, अनि हामीलाई खाना लाउनको लागि केही चिन्ता गर्नु परेन, ढुक्कै। जुन भगवानको शासनमा आचरण गर्छु भन्ने चेतना हो त
होइन भन्तेजी।
जीविकाको। अनि जीविकाको लागि चिवर आफै आफ लगाए, गुरु पनि छैनन्, कोही सीमागृह प्रवेश पनि छैन, चिवर अब बाहिर खोजे लगाए, अब चिवर बेरे कपाल खौरेपछि अब भिक्षुको स्वरूप छ, अब यिनी भिक्षु हुन् होइनन् भन्ने चिनिन्छ त?
चिनिँदैन भन्तेजी।
भिक्षु त होइनन्, चिवर बेरेका चाहिँ छन्। शासनमा दुःख त्यस्तो पनि भएर आयो। अनि भिक्षुको विनय पनि थाहा छैन, भिक्षुको शील कस्तो हो थाहा छैन, अनि समन स्वरूप हुने पनि थाहा छैन। समन स्वरूप भनेको सङ्घ भनेको रत्न हो नि त। हामीले रत्न तीन रत्न भनिन्छ, लोकोत्तर रत्न, कति रत्न?
तीन रत्न।
बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। रत्न भनेको जान्नुहुन्छ? रत्न भनेको के हो? लोकमा पनि रत्न छन् कि छैनन्?
छन् भन्तेजी।
मणि रत्न, मणिहरू, हिरा मोती रत्न भनिन्छ कि भनेन?
भनिन्छ भन्तेजी।
जो उपासिकाहरूको घाँटी, कान, नाक, गरगहना सजाएर लगाउनेलाई पनि के भनिन्छ?
रत्न भनिन्छ।
रत्न। रत्न किन भनिएको भन्दा मान्छेलाई आकर्षण गर्ने क्षमता भएको हुनाले रत्न। आकर्षण गर्ने क्षमता भएको हुनाले के हो?
रत्न।
रत्न भनेको आकर्षण गर्ने क्षमता भएकोलाई भनिन्छ। रत्तिम करोति त्यो रत्न, रत्तिम करोति हेरिराखौँ, देखिराखौँ, आकर्षण गर्ने। अब कसैले गहना बनाएर ठक्क अबि कति राम्रो कति राम्रो हेरिराख्नु जस्तो हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
आफैले घाँटीमा लगाउँदा पनि टक्क उसो ऐनामा बसेर हेर्दाखेरि त्यही पनि कति हेरिराखौँ जस्तो। अनि अरूले देख्यो भने पनि अबि उहाँको गहना कस्तो कि, उपासिकाका आँखा त झन् तेजिला हुन्छ नि, त्यस्तामा हुन्छन् कि हुन्न?
हुन्छ भन्तेजी।
हुन्छ नि त। रत्न आकर्षण गर्ने भएको हुनाले त्यसलाई रत्न भनिन्छ। त्यस्तै बुद्ध रत्न, भगवान बुद्धको वाणी, भगवान बुद्धको इन्द्रिय, भगवान बुद्धको स्वभाव, हिँडाइ बसाइ सम्पूर्ण आकर्षण गर्न अति उत्तम भइएको रत्न। जस्तै दिवा तपति आदित्यो रत्तिमा भाति चन्दिमा सन्नद्यो खतिय तपति झाई तपति ब्राह्मणो अथ सब महोरतिं बुद्धो तपति तेजसा। दिवा तपति आदिचो, आदिचो सूर्य, दिवा दिनको समयमा नै तपति संसारलाई सम्पूर्ण प्रकाश दिएर शोभायमान हुन्छन्। सूर्य दिनमा शोभायमान हुन्छन्, संसार सम्पूर्णलाई प्रकाश दिन सक्छन्। तर रात्रिमा सूर्यको काम छ त?
छैन भन्ते।
सूर्यको प्रशंसा पनि छ त?
छैन।
छैन। रात्रिमा हराए, दिनमा मात्रै भएर रात्रिमा हराए। सूर्यको किरणले सम्पूर्ण संसारलाई प्रकाश गराएर सूर्य आकाशमा शोभायमान हुन्छन् अरे, तर दिनमा मात्रै। रत्तिमा भाति चन्द्रिमा, रत्तिमा रात्रिको समयमा, चन्द्रिमा चन्द्रमा भन्ने जुन चन्द्रमा, चाँदनी चन्द्रमा, रत्तिम रात्रिको समयमा आभाति संसारलाई उज्यालो प्रकाश र शीतल दिएर तपति शोभायमान हुन्छन्। चन्द्रमा आकाशमा रात्रिमा उदाएका चन्द्रमा आकाशमा शोभायमान हुन्छन्। दिनमा सूर्य छन्, उज्यालो छ, चन्द्रमा आकाशमै छन् भने पनि चन्द्रमाको किम्मत देखिन्छ?
देखिँदैन भन्तेजी।
देखिन्न नि त। दिनमा भएका जुन काम लाग्दैन, शोभा पनि हुँदैन। रात्रिमा भएका चन्द्रमा रात्रिको अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिएर शोभायमान हुन्छन्। सन्नद्यो खतिय तपति झाई तपति ब्राह्मणो। खतिय भनेको खत्तिय क्षत्रिय राजालाई भनेको। राजा सन्नद्यो अरे श्रीपेच सम्पूर्ण राजपहिरन लगाएर श्रीपेचको उसमा राजमुकुट सबै सजाएर बसेको बेलामा राजा शोभायमान देखिन्छन्। जब राजा श्रीपेच नलागिकन साधारण मान्छे जस्तो लुगा लाएर बाटामा हिँड्यो भने राजा जस्तो पनि देखिन्छ नि त।
देखिँदैन भन्ते।
उस्तै भएर चिन्दैनन्, कसैले स्वादै गर्दैन। तर राजपहिरनमा ठक्कै बाटामा निस्के भन्ने बित्तिकै मान्छेको धुइरो सबैतिरबाट हेर्ने व्यक्ति कति ताक लाग्छ। अनि ती राजाको स्वरूप पनि राजपहिरनले गर्दा शोभायमान हुन्छ। पहिरन छैन भने शोभायमान हुँदैन। झाई तपति ब्राह्मणो, ब्राह्मणो अरहन्तहरू। फेरि यो ठाउँमा ब्राह्मणो, ब्राह्मण भनेको के हो? अरहन्त। यो ठाउँमा चाहिँ ब्राह्मण भनेको अरहन्त, बाहुनलाई भनेको होइन नि, हो त?
होइन भन्तेजी।
बाहुनलाई भनेको होइन, तिराउनलाई भनेको पनि।
होइन।
ब्राह्मण भने केलाई भनेको हो? अरहन्त। सम्पूर्ण क्लेशलाई निभाएर पवित्र भइएका ब्राह्मण अरे अरहन्तहरू, सम्पूर्ण क्लेश निभाइसकेका अरहन्तहरू। झाई तपति ब्राह्मण, झाई ध्यान समापत प्रवेश गरेको अवस्थामा तपति अरहन्तको तेजले शोभायमान हुन्छन्। अथ सब महोरतिं बुद्धो तपति तेजसा। बुद्धो सम्मा सम्बुद्ध भगवान चाहिँ सब महोरतिं सम्पूर्ण समय, अहोरात्रि दिन रात कुनै बेलामा पनि अरे तेजसा बुद्ध तेजेही सम्पूर्ण सम्मा सम्बुद्ध भगवानको।